कोही आफन्त छ सुरक्षासँग आओस्, मेरो लभ सफल होस्, जागिर पाओस्, सबै मनोकांक्षा पुरा होस्, घरमा भएको रोगी बिमारी निको होस्। बन्द गर्नुहोस् सर, तपाईँले नि बन्द गर्नुहोस्, तपाईँले नि खोल्नुहोस्, बिस्तारै बिस्तारै उडाइदिनुहोस्। यो हो कालो जादु। ताली सबैजनाले। मगर महोत्सव, प्रथम मगर महोत्सवको तर्फबाट घर आँगनमा शान्ति नजिक आउनु होला। तपाईँहरू टाढा टाढा हुनुहुन्छ। जादु पहिलोचोटि कुस्मामा एउटा खुट्टाको नाच हेर्नलाई तपाईँहरूलाई स्वागत छ। विशेष गरी हरेक मेला महोत्सवमा तपाईँहरूलाई मनोरञ्जन मात्रै होइन, शिक्षा पनि लिएर जानुपर्छ। म चाहिँ सामाजिक अभियन्ता हो, शिक्षा दिनु तपाईँहरूसँग आएको छु। तपाईँहरूको छोराछोरी, तपाईँहरूको आफन्त म जस्तै अपाङ्ग भयो भने कसरी जिउने, त्यो आधारहरू जीवनमा भोगेको कुराहरू म तपाईँहरूलाई बाँड्न आएको छु। म समाचारमा हेरेपछि मगर महोत्सव पर्वतमा हुँदैछ भनेर म कोशी अञ्चल सुनसरीदेखि तपाईँहरूसँग प्रस्तुत गर्न आएको छु। मेरो नाम लाल बहादुर तामाङ् हो। म अपाङ्ग, गाडी एक्सिडेन्ट भएर अपाङ्ग भएको हो भने म यसरी अभियानमा हिँड्नुको कारण चाहिँ म शरीर रूपमा अपाङ्ग छ, मान्छे चाहिँ मानसिक रूपमा अपाङ्ग भेटे, त्यो अपाङ्गहरूलाई सपाङ्ग बनाउनुको लागि म चाहिँ यो अभियानमा हिँडेको छु। स्वीकार्नुहोस् मेरो यो अभियान। कस्तो भने शरीर रूपमा राम्रो छ, केटीले छोड्यो, केटाले छोड्यो, पढाइमा फेल भयो, नानीहरू झुन्डेर मर्दो रहेछ। अनि आफन्त अपाङ्ग भयो, कोहीले लुकाउँदो रहेछ, कोही बाहिर निस्किने लाज मान्दो रहेछ। तर म चाहिँ नाच्दै हिँड्दै गरेको छु। म तपाईँहरूसँग के विनम्र अनुरोध गर्छु भने एउटा केटाले छोड्यो, केटीले छोड्यो, पढाइमा फेल भयो भने आँखा झिम्काउनुहोस्, अर्को केटा अर्को केटी पाउँछ। योपालि फेल भयो भने मेहनत गरेर पढ, अर्कोचोटि पास हुन्छ। यो मानव जीवन एकचोटि पाएको जीवन किन खेर फाल्ने? मान्छेले करोडौँ रुपियाँ घर खेत बेचेर उपचार गर्छ भने सानोतिनो कुरामा आफ्नो जीवन किन खेर फाल्ने? मान्छे जन्मेपछि केही गरेर मात्रै मर्ने, भगवान राम्रो काम गरेर भगवान बन्ने, नराम्रो काम गरेर राक्षस बन्ने होइन। मेरो जीवनमा हेर्नुहोस्, 3 वर्षको उमेरमा आमा बाउ मरेर गयो। 10 वर्ष हुँदाखेरि मेरो 4 जना दिदीलाई दलालले लगेर बम्बईमा बेचिदियो। 12 वर्षदेखि लभ गरेको बुढीले एक्सिडेन्ट भएर खुट्टा काटेपछि हस्पिटलको बेडमै छाडेर गयो। तर मैले एउटा जीवन सङ्घर्ष गरेँ, life in struggle, concept in nature change, I am available useful. एउटा मात्रै खुट्टा छैन, सबै मेरो काम लाग्छ। त्यसले गर्दाखेरि मेरो आफन्त, मेरो जग्गा जमिन घरबार केही छैन, तर म यही कलाबाट, दर्शकले दिएको सहयोगबाट म भाडामा बसेर मैले दुईटा छोरीलाई स्टाफ नर्स पढाइरहेको छु। हजुर, मेरो कान्छी छोरी थर्ड इयरमा पढ्दैछ भने जेठीले सक्यो भने छोरा 10मा पढ्दैछ। परिवारले छोडे पनि मेरो नानीहरूले मलाई छोडेको छैन। म यस्तै भए पनि मेरो नानीहरूलाई, एउटा चेलीलाई शिक्षित भयो भने परिवार शिक्षित हुन्छ, परिवार शिक्षित भयो भने समाज शिक्षित हुन्छ। बाउलाई त थाहै हुँदैन, 3 वर्षमा 1 महिना पनि घरमा नआउने लाउरे भनेर गीत पनि त्यसै गाएको हो त। त्यसकारणले छोरी दिदीबहिनीहरू तपाईँहरू कोही हुनुहुन्छ भने तपाईँहरूले मनमा सोच्नुहोस्, छोरीलाई कतिको पढाउनु पर्छ। त्यसैले मैले छोरीलाई पढाउँदैछु हजुर। त्यति मात्रै होइन, मान्छेलाई परिवर्तनको लागि, मानसिक रूपमा परिवर्तनको लागि अपाङ्गले त यस्तो गर्नु सक्छ भने म शरीर रूपमा राम्रो छु, म त केही गर्न सक्छु भनेर आत्मबल लगेर जानुहोस् है। कस्तो आत्मबल तपाईँहरूलाई थाहा छ? म नाच्छु, म जादु सिक्दैछु, म सङ्घर्ष गर्दैछु। स्वीकार्नुहोस् मेरो जादु। ताली बजाउनु होला सबैजनाले। घर घरमा यो मगर दिवसको तर्फबाट तपाईँहरूको घरमा यस्तो अग्नि ज्वाला निभोस्, सबैको घर घरमा शान्ति छाओस्। हामी शान्ति प्रेमी देश हो, बुद्ध जन्मेको देश हो। सबैजनाले ताली बजाउनुहोस्। यो मगर दिवसको तर्फबाट तपाईँहरूलाई महोत्सवको तर्फबाट welcome फुलको टुङ्गा।
गर्छु। मेरो गरी खाने अठोटलाई तपाईँहरूले मर्न दिनुहुने छैन विश्वास लिँदै अध्यक्षज्यू आउनुहोस्। यो डब्बाबाट खरानी निस्केछ। कोही नेता हुनुहुन्छ भने जनतालाई धेरै कोसिस गर्छु भन्नुभएको छ, तर माथि पुगेपछि आफू आफै झगडा भएर दुलो भएर कहिले नि सहयोग हुँदैन। सर, सबैको ग्रह दशा शान्ति, मनोकाङ्क्षा पुरा। यो प्रथम महोत्सव तपाईँको प्रथम मगर महोत्सवको तर्फबाट सबैको घर घरमा आँगनमा शान्ति छाओस्, ग्रह दशा जलाउनुहोस्। तपाईँहरूले सहयोग गर्न रेडी हात उठाउनुहोस् सबैजनाले। दिनुहुन्छ भने मात्रै है, नउठाउनु होला। सबै कोही आफन्त छ सुरक्षासँग आओस्, मेरो लभ सफल होस्, जागिर पाओस्, सबै मनोकाङ्क्षा पुरा होस्, घरमा भएको विरोगी बिमारी निको होस्। बन्द गर्नुहोस् सर, तपाईँले नि बन्द गर्नुहोस्, तपाईँले नि खोल्नुहोस्, बिस्तारै बिस्तारै उडाइदिनुहोस्। यो हो कालो जादु। ताली सबैजनाले। मगर महोत्सव, प्रथम मगर महोत्सवको तर्फबाट घर आँगनमा शान्ति शान्ति, सबैको घर आँगनमा शान्ति आनन्द। यो कालो जादुले तपाईँले मनमा शान्ति भयो भने ढुक्क हुनुहोस्। नभए टिभी राख्नुहोस्, फोन नम्बर 9842065596। म यति भन्दै हजुरहरूको सहयोगको अपेक्षा गर्दै म तलै आउनेछु। प्लिज प्लिज सहयोगको लागि पनि अपेक्षा गर्दै म गरी खानेछु, मागी खाने छैन। यति भन्दै आयोजक अध्यक्षलाई मुरी मुरी धन्यवाद। Thank you.
एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ लाल बहादुर तामाङज्यूलाई। असाध्यै राम्रो जादु देखाएर अनि एउटा खुट्टा हुने हामी अपाङ्ग, हामी दृष्टिविहीनहरूले पनि केही गर्न सक्छौँ, आत्तिनु हुँदैन भन्ने एउटा सन्देश पनि यहाँहरूको बीचमा जाहेर गरेर बिदा भइसक्नु भएको छ। एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला र यहाँहरूले जति सक्नुहुन्छ त्यति उहाँ तलै आउनुहुनेछ, यहाँहरूको बीचमा सहयोग गरिदिन पनि।